नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी युवा र उनीहरूको अवस्थाको बारेमा विमर्श गर्दैछौँ। यो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76, फोन नम्बर पुनः एकपटक 5 19 20 76मा कल गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। हामी तपाईँको विषयवस्तुमा केन्द्रित जिज्ञासाको उचित सम्बोधनको प्रयास गर्नेछौँ। राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16देखि 40 वर्ष उमेर समूहलाई युवा मानिएको छ। 2078को जनगणना अनुसार यति बेला नेपालमा युवाको जनसङ्ख्या 42.56% अर्थात् 1,24,12,173 छ। त्यस्तै अझ 15देखि 59 वर्षका मानिसको सङ्ख्या 61.9% छ। अरूको कमाइमा भर पर्नुपर्ने आश्रित जनसङ्ख्याभन्दा आय आर्जन गर्न सक्ने सक्रिय जनसङ्ख्या बढी हुनुलाई जनसाङ्ख्यिक लाभांशको समय मानिन्छ। तर युवाको बढ्दो विदेश पलायन, घट्दो जनसङ्ख्या वृद्धि दर र बढ्दो आयु जस्ता कारण सो लाभांशको समय अबको 2 दशकपछि नरहने विज्ञहरू ठहर गर्दै आएका छन्। यसरी 2 दशकको अवधिमा युवा पुस्ताको क्षमतालाई मुलुकको हितका लागि कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा नेपाल युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उपाध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। राष्ट्रिय युवा परिषद
हजुर, मैले सुधारेँ।
नेपाल।
जस्तै यहाँसँग हामी गत वर्ष पनि यही अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा कुराकानी गरेका थियौँ। यहाँको कार्यकाल राष्ट्रिय युवा परिषदमा 2.5 वर्ष भयो, अब करिब 1.5 वर्ष बाँकी छ।
हजुर,
2.5 वर्षको अवधिमा यहाँ युवा परिषदभित्र रहँदाखेरि चाहिँ के कस्ता समस्याहरू युवाहरूको देख्नुभयो यहाँले नजिकबाट?
नेपाली युवाहरूलाई चिन्ने अथवा परिभाषित गर्ने, तिनका समस्या पहिचान गर्ने र ती समस्यालाई समाधानको केन्द्र भागमा ल्याउने र समाधानको मार्ग पहिल्याउने हिसाबले त्यसलाई नीतिगत क्षेत्रका गाँठाहरूलाई फुकाउने, संरचनागत क्षेत्रका गाँठाहरूलाई फुकाउने र योजना र कार्यक्रम मार्फत ती समस्याहरू समाधान गर्ने प्रयासमा हामी चाहिँ क्रियाशील रहँदै आएका छौँ। र यहाँले भन्नुभयो जस्तो चाहिँ 4 वर्ष कार्यकाल अन्तर्गत 2.5 वर्षको कार्यकाल चाहिँ हामीले पुरा गरेका छौँ। र यस बिचमा अघि यहाँले कार्यक्रमको पृष्ठभूमिमा पनि चर्चा गर्नुभयो कि वास्तवमा हामी जनसाङ्ख्यिक लाभांशमा हो। अवश्य पनि हामीलाई अहिले उच्च जनसाङ्ख्यिक लाभांश प्राप्त छ। तर यहाँनिर किनभने अघि यहाँले नै चर्चा गर्नुभए जस्तो एकातिर युवाहरूको पनि असाध्यै उच्च जनसङ्ख्या यति बेला हामी कहाँ छ जुन सधैँ रहँदैन। अर्कातर्फ आय आर्जन गर्न सक्ने उमेरको चाहिँ जनसङ्ख्या अत्याधिक रूपमा बढी छ र त्यसमा आश्रितहरूको सङ्ख्या निकै कम छ, जुन चाहिँ जनसाङ्ख्यिक लाभांश पनि हो र यो धेरै समय रहँदैन। अब यहाँनिर बिर्सनै नहुने कुरा के छ भने जनसाङ्ख्यिक लाभांश त एउटा सम्भाव्यताको कुरा हो, प्रोभाबिलिटीको कुरा हो। तर हाम्रो नेपालले, नेपाल राज्यले, नेपाल सरकारले अब साँच्चीकै त्यो जनसाङ्ख्यिक लाभांश चाहिँ कति लिने त प्रश्न चाहिँ यहाँनिर छ। त्यो लाभांश लिन सक्ने सम्भाव्यता हामीसँग निहित छ, तर चाहिँ सम्भाव्यता म्याथमेटिकली हामीसँग निहित हुने, तर लाभांश चाहिँ खाडीका राष्ट्रहरूले अथवा युरोप अमेरिकाका राष्ट्रहरूले चाहिँ अन्य देशले लिने खतरा पनि हाम्रो बिचमा छ। संसारमा जनसाङ्ख्यिक लाभांश भएकै बेलामा चाहिँ थुप्रै मुलुकहरूले प्रगतिको फड्को हानेका छन्। त्यसैले हामीले पनि यही बेला नै कम्मर कस्न जरुरी छ। र यसो गर्दै गर्दा यो नेपालमा चाहिँ जहाँसम्म यहाँले उठान गर्नुभएको सन्दर्भमा केन्द्रित हुँदाखेरि युवाको परिभाषा भएको छ, नीतिहरू पनि बनेका छन्, संरचनाहरू पनि बनेका छन्। अब मैले यस बिचमा अनुभूत गरेको कुरा चाहिँ यो संरचना, यो नीतिलाई प्रभावकारी ढङ्गले नतिजा निकाल्ने गरी चाहिँ हामीले कार्यान्वयन गर्न जरुरी छ। त्यसका निम्ति चाहिँ अब नेपाल सरकारको युवाको मामिलामा अझ बढी ध्यान जान जरुरी छ, अझ बढी बजेट लगायतका कुराहरूमा चाहिँ केन्द्रित हुन जरुरी छ। र मैले नीतिहरू बनेका छन्, कार्यान्वयनको पाटोलाई नतिजापूर्ण बनाउने कुरा नै मुख्य छ।
हजुर, यहाँ त्यो युवाहरूलाई चाहिँ उनीहरूको सिप क्षमताहरूलाई बाँध्ने गरेर चाहिँ कम्मर कस्ने नै ठाउँमा हुनुहुन्छ, राष्ट्रिय युवा परिषदमा हुनुहुन्छ है, सरकारलाई सहजीकरण गर्ने ठाउँमा हुनुहुन्छ। परिषदबाट अहिलेसम्म युवाका क्षेत्रमा भइरहेका जुन यो जनसङ्ख्यिक लाभका क्षेत्रमा भइरहेका काम पहलहरू के छन्?
चाहिँ राष्ट्रिय युवा परिषदको तर्फबाट र परिषदसँगको समन्वयबाट अन्तर सरकारी विभिन्न निकायहरूसँगको चाहिँ एउटा युवाको मुद्दा क्रस कटिङ इस्यु पनि हो। राष्ट्रिय युवा परिषद ऐन 2072 अनुसार चाहिँ अर्थ मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, युवा खेलकुद मन्त्रालय र राष्ट्रिय योजना आयोगका सचिवज्यूहरू पनि युवा परिषदको बोर्डको सदस्यको रूपमा रहनुहुन्छ। यसको तात्पर्य यो हो कि ती सबै अन्तर्निकायहरूबाट चाहिँ युवा लक्षित कार्यक्रमलाई एकीकृत ढङ्गले नतिजापूर्ण रूपमा सम्पादन गर्न पर्दछ। यस हिसाबले अहिलेसम्म चाहिँ हामी राष्ट्रिय युवा परिषद स्थापनाको चाहिँ आफैमा स्थापना भएकै पनि हामी 8-9 वर्ष मात्रै हुँदैछ र यस बिचमा चाहिँ र मुख्यतया अहिले म आइसकेपछि हामीले बढी जोड दिएको क्षेत्र भनेको एकातिर देशैभरिका युवाहरूलाई सहुलियतपूर्ण कर्जा सहजीकरणको क्षेत्रमा हामीले महत्त्वपूर्ण ढङ्गले काम गर्दै आएका छौँ। त्यसका निम्ति सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यविधि 2075 चाहिँ नेपाल सरकारले जारी गरेको छ। त्यसलाई राष्ट्र ब्याङ्कले नियमन अनुगमन गर्ने गरेको छ। यो एउटा पाटो भयो। त्यस सँगसँगै देशभरका चाहिँ विभिन्न जिल्ला र पालिकाहरूको सँगको सहकार्यको माध्यमबाट युवा परिषदले चाहिँ वित्तीय साक्षरता र उद्यमशीलताको साथ दिने चाहिँ तालिम सञ्चालन गरेर उनीहरूलाई व्यावसायिक परियोजना बनाउन सिकाउने, त्यसपछि ऋण लोन लिनका निम्ति योग्य डिजरेबल युवाको रूपमा उनीहरूलाई विकसित गर्ने र आफ्नै घर आँगनमा चाहिँ उद्यमशीलताको निमित्त एउटा चाहिँ आधारशिलाहरू खडा गर्नेतर्फ चाहिँ तयार पार्ने अर्को दोस्रो कार्यक्रम त्यो रूपमा रहेको। त्यसै गरिकन हामीले युवा उद्यम कार्यक्रम भनेर चाहिँ युवाहरूलाई बिना धितो बिना ब्याजको आधारमा निश्चित चाहिँ लोन प्रदान गर्दै आएका थियौँ र अहिले त्यसलाई हामीले अलि नयाँ ढङ्गले मोडिफाई गरेर अब स्टार्टअपको रूपमा चाहिँ युवाहरूलाई निश्चित एउटा सिड मनी प्रदान गरेर चाहिँ उद्यमशीलतातर्फ लाने गरी अहिले हामी कार्यविधि परिमार्जनको रूपमा अहिले त्यो कार्यक्रम गरिरहेका छौँ। यसै गरिकन युवाहरूमा विकसित भएका नवीनतम सोचहरूलाई चाहिँ इन्क्युबेट गर्नका निमित्त एउटा इन्क्युबेसनको आधारमा उनीहरूले विकसित गरेको एउटा व्यापार बिजनेसको आइडियालाई चाहिँ बजारीकरण गर्ने, व्यापारीकरण गर्ने, ब्रान्डिङ गर्ने, प्रशोधन गर्ने, सम्वर्धन गर्ने र चाहिँ त्यो सोचलाई उद्यमसम्म पुर्याउनका निमित्त हामीले युवाहरूलाई छनौट गरेर प्रशोधन गर्ने कार्यमा पनि हामीले चाहिँ अग्रसरता लिँदै आएका छौँ। र यसरी अहिले हाम्रै मागजोडकै परिणामस्वरूप नेपाल सरकारको यो पछिल्लो चाहिँ चालु आर्थिक वर्षको बजेटमा रिटर्नी युवा उद्यमशीलताको कार्यक्रम पनि आएको छ। विदेशबाट फर्केर आउने नेपालीहरूको सङ्ख्या पनि असाध्यै ठुलो रहेको छ, जसको चर्चा असाध्यै कम हुने गरेको छ। विदेशमा रहँदा नेपाली युवाहरूले सिकेका ज्ञान, सिप, पुँजी, प्रविधिलाई स्वदेशभित्र उद्यमशीलतामा लगानी गर्नका निमित्त राज्यले उचित प्रकारको वातावरण बनाइदिनुपर्छ भन्ने बहस हामीले सञ्चालन गऱ्यौँ र अहिले रिटर्नी युवा लक्षितै कार्यक्रम पनि आएको छ, त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाउने तत्परता गरिरहेका छौँ। यसै गरिकन हामी कहाँ युवा तथा साना व्यवसाय, साना रोजगार कोष पनि रहेको छ। युवा स्वरोजगार कोष भनेर हामी त्यसलाई छोटकरीमा भन्छौँ। युवा स्वरोजगार कोषले पनि विभिन्न चाहिँ युवाहरूलाई देशव्यापी रूपमा चाहिँ लोन प्रदान गर्ने कामहरू पनि गर्दै आएको छ। उद्योग मन्त्रालयले पनि केही समय अगाडि स्टार्टअपको चाहिँ परियोजना सञ्चालनलाई अगाडि बढाएको छ। यस वर्ष त्यो बजेट अझ बढाएको छ। यसरी विभिन्न चाहिँ युवा लक्षित कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ।
हजुर, यहाँको जुन भनाइअनुसारको बिना धितो, त्यसै गरी चाहिँ विकसित सोचका कुराहरू, बिजनेस बजारीकरण, छनौट गर्ने प्रशोधन केन्द्रहरू, सहुलियतपूर्ण कर्जा, वित्तीय साक्षरता, उद्यमशीलता, युवा उद्यम कार्यक्रम, रिटर्नी उद्यमशील माइग्रेन्टहरूलाई उद्यमशीलता तालिम, युवा तथा साना रोजगार कोष लगायतका कामहरू सबै कुरा भएको हेर्दाखेरि त नेपालमाबाट एभरेजमा प्रत्येक दिन चाहिँ विदेश गइरहेका युवाहरूको सङ्ख्या 2000 छ भनिन्छ नि। यो अवस्था त नआउनु पर्ने थियो नि होइन र? किन अवस्था यो आयो? यति काम हुँदा हुँदै पनि यो अवस्था चाहिँ किन आयो त? के देख्नुभयो यहाँले, समस्या के हो?
होइन, एउटा कुरा रमेशजी म के भन्छु भने केही वर्ष अगाडिसम्म त नेपाली युवाहरूका समस्याहरू आइडेन्टिफाई समेत भएका थिएनन्। युवाहरू चाहिँ केन्द्रबिन्दुमा स्टेक होल्डरको तर्फबाट, राज्यको तर्फबाट झन्डै झन्डै नपर्ने जस्तो अवस्था थियो। पछिल्लो चरणमा जबरजस्त रूपमा युवाहरूको मुद्दा केन्द्रभागमा आएको छ। युवाहरू विदेश जाने जुन पलायनताको एउटा समस्या छ, यो विषय पनि केन्द्रभागमा आएको छ र अब समस्या एक ढङ्गले भन्ने हो भने पहिचान चाहिँ भएको छ। पहिचान सँगसँगै यसको समाधानका प्रयत्नहरू पनि भएका छन्। त्यस हिसाबले यहाँले भन्नुभयो यो कुरा सत्य हो। हरेक दिन झन्डै झन्डै 2000 हाराहारीका मान्छेहरू औसत रूपले चाहिँ कामको खोजीमा, अध्ययनको नाममा, युवात्व नाममा जानु गइरहेको स्थिति पनि छ। तर यो सँगसँगै फेरि अर्को पनि तथ्याङ्क चाहिँ के छ भने हरेक दिन झन्डै 1200 आसपासको युवाहरू स्वदेश फर्किने गरेको पनि छ, जसको बारेमा कम चर्चा हुन्छ, त्यसमा हामी पछि सायद आउँला। यसरी हेर्दाखेरि चाहिँ अब युवाहरूको सङ्ख्या भीमकाय छ, अपेक्षा असाधारण रूपमा धेरै नै छ, युवाहरूका समस्या पनि निकै पेचिला छन्।
होइन, मेरो प्रश्नको जवाब आएन। जस्तै मैले भनेको यत्रो काम यहाँले गर्नुभएको छ, यो कामका बावजुद पनि
म भन्दैछु हो, यत्रो काम गर्दा पनि किन युवाहरूको पलायन रोकिएको छैन भन्दाखेरि यो अझै पर्याप्त भएको छैन। युवाहरूको अपेक्षाको तुलनामा यसको मात्रा चाहिँ कम नै छ। यसका निम्ति राज्यले, सरकारले र युवाको क्षेत्रमा काम गर्ने निकायहरूले आफ्नो स्रोतहरूलाई बढाउन जरुरी छ, सामर्थ्यलाई बढाउन जरुरी छ, प्राथमिकतालाई अझ चाहिँ केन्द्रबिन्दुमा ल्याउन जरुरी छ, जसको चाहिँ मात्रा पुगेको छैन। यसैले गर्दाखेरिमा केही मोडलको रूपमा, सुरुवातको रूपमा, इनिसिएसनको रूपमा अवश्य पनि यी कार्यक्रमहरू सकारात्मक छन्।
होइन, यहाँले भन्नुभएको गर्न जरुरी छ, सरकारले गर्न जरुरी छ, आफ्नो ठाउँमा छ होइन। यहाँले जति काम अघि भन्नुभयो नि, जस्तै सहुलियतपूर्ण कर्जा लगायतका विदेशबाट फर्केका युवाहरूलाई चाहिँ उद्यमशीलता, रिटर्न उद्यमशीलता लगायत तालिमहरूको प्रभावकारिता चाहिँ के देखिएको छ, त्यसमा हामी यहाँबाट मैले अझ प्रश्न जवाब पाइनँ। यहाँ त यहाँले यत्रो काम गर्नुभयो, यसको प्रभावकारिता के छ? युवाहरूलाई यहाँ टिकाउन अथवा काम गर्न उपलब्धि चाहिँ के पाउनु भएको छ, के भयो त? भइरहेको काममा जाउँ न, हामी हुन बाहेकमा नजाउँ एकछिन।
हजुर, होइन, यो उद्यमशीलताको एउटा लहर चाहिँ सिर्जना भएकै छ र त्यसो गर्दा अहिले तीन तहका सरकार छन्, सङ्घ, प्रदेश र स्थानीय तहमा। र तिनै तहका सरकारहरूले चाहिँ उद्यमशीलताका आफ्नो मौलिकतामा, आफ्नो सापेक्षतामा चाहिँ सिप विकासका स्वरोजगारमूलक चाहिँ कार्यक्रमहरू, अभियानहरू चाहिँ अहिले प्रदेश प्रदेशमा, स्थानीय तहमा सञ्चालन भएका छन् र चाहिँ थुप्रै युवाहरू एउटा आफ्नै देशभित्र आफ्नो स्रोत साधनको चाहिँ आफ्नो कुटो कोदालो गरेर आफू कहाँ उपलब्ध चाहिँ प्रकारको एउटा सहजीकरणको वातावरण हेरेर चाहिँ सकारात्मक ढङ्गले सुरुवात चाहिँ भएको छ। विगत तुलनामा यो निकै राम्रै रूपमा अहिले चाहिँ बजेट निर्माणकै क्रममा पनि हामी भर्खर भर्खर तिनै तहको बजेटबाट गुज्रेका छौँ। युवाहरूलाई केन्द्रबिन्दुमा राखेर, प्राथमिकतामा राखेर चाहिँ तिनै तहका सरकारहरूले चाहिँ उद्यमशीलतालाई चाहिँ प्रवर्धन गर्ने प्रकारका ठोस कार्यक्रमहरू, बजेटहरू चाहिँ तिनै तहका सरकारले जारी गरेका छन् र यसले युवाहरूलाई एउटा हिस्सालाई चाहिँ काहीँ न काहीँ इन्गेज गराउने, एउटा सकारात्मक आशा देखाउने काम चाहिँ गरेकै छ।
यहाँले तथ्याङ्कमा केही उपलब्धि दिन सक्नुहुन्छ? कतिजनाले बिना धितो ऋण लिएर काम गरे उनीहरू स्वदेशमै टिकाउन काम गरिरहेछन्, कतिजना रिटर्नी उद्यमशीलतालाई चाहिँ यहाँले स्वदेशमै फर्केपछि यहाँ रोजगार दिलाउनु भयो, उनीहरू चाहिँ सहज रूपमा सरल रूपमा यहाँ चाहिँ बाँचिरहेछन्, कतिजनाले उद्यमशीलता गरेर आफ्नो लाइफ राम्रोसँग बिताइरहेछन् र वित्तीय साक्षरता कतिजना दिनुभयो, कसरी प्रभावकारिता पर्यो, उनीहरूले वित्तीय साक्षरता लिएर समाजमा कस्तो खालको योगदान दिइरहेछन्, त्यो तपाईँले चाहिँ बताउन सक्नुहुन्छ? त्यो डाटा छ?
रिटर्निङ उद्यमशीलताको चाहिँ अहिले यो चालु आर्थिक वर्षमा यसको रिजल्ट हेर्न बाँकी छ। विगतमा चाहिँ सरकारको स्वीकृत बजेट भन्दा पनि नन बजेटरी ढङ्गले हुने गरेका थियो। जहाँसम्म अन्य विषय चाहिँ छ त्यसमा जस्तो ठुलो उल्ले अहिले हाम्रो राष्ट्रिय अपेक्षालाई सम्बोधन गर्ने तहमा धेरै उत्साहप्रद चाहिँ तथ्याङ्क त देखिँदैन। तथापि जति स्रोत छ, जति साधन छ त्यसको आधारमा चाहिँ अब जस्तो युवा स्वरोजगार कोषको माध्यमबाट 1 लाख भन्दा बढीले चाहिँ अहिलेसम्म लोन पाएर उद्यमशील बनिसकेको कुराकानी छ। अस्ति भर्खरै उद्योग मन्त्रालयले सञ्चालन गरेको स्टार्टअप कार्यक्रममा त्यो चाहिँ देशव्यापी रूपमा युवाहरूको प्रतिस्पर्धाको आधारमा 5 लाखदेखि लिएर 25 लाखसम्म चाहिँ युवाहरूले स्टार्टअपको निम्ति पाएका छन्। त्यो चाहिँ
यो त भर्खर हालसालै भएको कुराहरू भयो, तर उपलब्धि भएको कुराको मैले यहाँ बुझ्न खोजेको, उपलब्धि ठोस के भयो त, प्रभावकारिता कस्तो भयो भन्ने कुरामा भइरहेको कुराहरू त भर्खर भइरहेको छ नि त, इम्प्याक्ट के पर्यो भन्ने कुराहरू यहाँ दुनियाँ दुनियाँ कुरा त यहाँले धेरै कुरा उल्लेख गर्नुभयो नि त, 8-10 वटा होइन, त्यसको चाहिँ इम्प्याक्ट के छ त, युवाहरू कसरी बाँचिरहेछन्, यहाँ अवसर पाइरहेछ कि छैनन्, पाइरहेकोहरूले त लिइरहेछन्, यहाँले सुविधा दिनुभएको छ, त्यसको प्रभावकारिता छ कि छैन भनेर मैले सोधिरहेको छु, मैले प्रश्न जवाफ पाइरहेको छैन।
हालसालै भएको कुरा हो। हजुर, हो, होइन, प्रभावकारिता बिल्कुल छ, तर मैले अघि नै भने नि यसको ठ्याक्कै यति नै सङ्ख्या भनेर भन्नुभन्दा पनि त्यो प्रभावकारी के त्यसको अपेक्षा गर्ने युवाहरूको जुन भीमकाय सङ्ख्या छ त्यसको तुलनामा हाम्रो सामर्थ्य पक्कै कमजोर छ। तर यो अहिले सबै तिनै तहमा मैले अघि भने विगतमा जस्तो गत वर्ष उद्योग मन्त्रालयको चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ 25 करोडको बजेट थियो भने अहिले अरब क्रस गरेको छ र त्योभन्दा बाहेक बजेट पनि त्यहाँ विनियोजन कुरा हुने कुरा भइरहेको छ। त्यसले गर्दा स्वाभाविक रूपमा त्यसको मात्रा बढ्दैछ।
ल ठिक छ, अब
हामीले युवा परिषदबाट सम्पादित हुने काम पनि हामीले यसपटकको आर्थिक वर्षमा बजेट बढेको छ र त्यस हिसाबले चाहिँ जति गर्न सकिएको छ त्यो एकदमै प्रभावकारी नै छ।
ल अब म जोड्छु यहाँलाई। यहाँले विगतदेखि नै यहाँको पत्र पत्रिकाहरूमा लेख मैले हेरिरहेको हुन्थेँ, समय समय लेख्नुहुन्छ यहाँले है, भनेको यहाँ मात्र होइन, युवाको पुस्तामा जति पनि कुराहरू आएर छन्, जनसाङ्ख्यिक लाभको हामीले उपयोग गरेनौँ भनेदेखि अबको 2 दशकपछि हामी चाहिँ धनी नबन्दै बुढो बन्छौँ भन्ने खालको जुन एउटा भाष्य सिर्जना गरिँदैछ नि, यत्रो कामहरू गर्नु भएको छ यहाँले, उपलब्धि छैन, अनि कसरी चाहिँ हामी यो जनसाङ्ख्यिक लाभ लिन सक्छौँ त 2 दशकभित्रमा, के छ आधार भन्न सक्नुहुन्छ?
होइन, पक्कै पनि हामी एकातिर दिगो विकास लक्ष्य सन् 2030मा हामी कहाँ पुग्ने भन्ने खालको एउटा चाहिँ हाम्रो चुनौतीको पहाड त्यहाँनिर छँदैछ। अर्कोतर्फ यो जनसाङ्ख्यिक लाभ हामीले नगुमाउँदै चाहिँ मुलुकलाई एउटा समृद्ध राष्ट्रको रूपमा युवाहरूलाई आफ्नो देशभित्रै आफ्नो भाग्य, आफ्नो भविष्य र एउटा आशा र भरोसा जागृत गर्ने कुरा चाहिँ सिङ्गो नेपाल सरकारको राष्ट्रिय युवा परिषदको र चुनौती हो।
अनि यो त यहाँले बताउँदै आइरहनु भएको छ होइन, यो अवस्था त भद्रगोलै रहेछ नि त। यहाँले यहाँबाटै यहाँकै उत्तरबाट प्रश्न भयो नि त, हामीले गरिरहेछौँ तर रिजल्ट निकाल्न सकिरहेको छैनौँ, आउटकम्स निकाल्न सकिरहेको छैनौँ भनेदेखि अबको 2 दशकभित्रमा हामीले यो भइरहेको युथ जनसङ्ख्या जति छ 1 करोड जति जुन हामीले कुरा गऱ्यौँ, 1 करोड माथिको जनसङ्ख्या छ, यसबाट हामीले जनसङ्ख्या लाभ कसरी लिने, हामी 2 दशकभित्रमा हामी धनी कसरी बन्ने भन्ने आधार त छँदै छैन नि, देखेन नि त।
होइन, आधार निर्माण गर्नुपर्छ र त्यो आधार भनेको सबैलाई रोजगारी दिन सकिँदैन, त्यसैले गर्ने भनेको स्वरोजगार बनाउने नै हो। त्यो भनेको उद्यमशीलताकै बाटो हो। त्यसका निम्ति राज्यले अझ यतिले पुग्दैन। एकदमै जस्तो हामीले अब मैले चाहिँ राज्यको कुरा, सरकारको कुरा बढी गर्दैछु, अब युवा परिषदको लिडरसिप गरिरहँदा त्यहाँबाट चाहिँ के त भन्ने प्रश्न स्वाभाविक रूपमा आउँछ। मैले पटक पटक सरकार, राज्य र सिङ्गो सरकारको नेपाली युवाको समस्या समाधानका निम्ति सिङ्गो सरकारको एकलव्य ध्यान दृष्टि जरुरी छ र एउटा प्रतिबद्धता जरुरी छ भन्ने कुराको तात्पर्य यो हो कि चाहिँ स्रोतले, साधनले, बजेटले, योजनाले, कार्यक्रमले हामी सबै निकायहरू चाहिँ परिपूर्ण हुनुपर्छ युवाहरूका समस्या ठिक ढङ्गले, उचित ढङ्गले सम्बोधन गर्नका निम्ति।
हजुर
त्यसैले यो चुनौतीलाई समाधान गर्नका निमित्त जब हामी सम्पूर्ण युवाहरूलाई रोजगारी दिन सक्दैनौँ भने हामीले गर्ने एकमात्र बाटो भनेको युवाहरूलाई सहज रूपमा उद्यमशील बनाउने नै हो। त्यसका निम्ति सहुलियतपूर्ण कर्जाको क्षेत्रलाई व्यापक रूपमा चाहिँ अभिवृद्धि गर्ने नै हो। तिनै तहका सरकारले युवा लक्षित कार्यक्रमलाई सञ्चालन गर्ने नै हो, अरू कुनै उपाय छैन। त्यसका निम्ति जस्तो उदाहरणको निम्ति हामीले चाहिँ IT क्षेत्रको सेवा निर्यात मात्रै गरेर चाहिँ एउटा तथ्याङ्क
हजुर ठिक छ। होइन, यहाँको त्यो तथ्याङ्क त हामी पछि जाउँला। यहाँले भन्नुभएको छ नि, यहाँको आशय भनेको बजेट भएन, स्रोत साधन भएन, त्यसले गर्दाखेरि चाहिँ उपलब्धि आशा अनुदित आएन भन्नुभएको छ यहाँले होइन। जति पनि स्रोत साधन उपलब्ध भएकाबाट पनि त रिजल्ट आइरहेको छैन भनेदेखि यहाँहरू चाहिँ बजेट देखाएर मात्रै पन्छिन मिल्छ? जति स्रोत साधन जति बजेट छुट्याएको छ त्योबाट पनि त आउटकम्स त आइरहेको छैन नि त अहिलेसम्म। जस्तै उद्यमशीलता तालिम दिने, साथ दिने, तालिम दिने यहाँ गर्नुभएको छ, आइरहेको छैन भनेदेखि यहाँले चाहिँ बजेट भएन भने मात्रै उता तर्किनु मिल्छ। यहाँहरू त काम गर्नु भएको छ, यहाँ त जवाफ दिने ठाउँमा हुनु पनि हुनुहुन्छ नि होइन।
होइन नतिजा नआएको होइन, जति हामीले लगानी
यहाँले नतिजा मलाई आएको एउटा पनि उदाहरण दिन सक्नु भएको छैन, कसरी आयो भन्नुहुन्छ यहाँ?
होइन, त्यस्तो नतिजा नआएको भन्ने त कुरै भएन। किन खालि बरु कुरा यो हो कि हामीले जति लगानी गर्छौँ, जति चाहिँ हाताल्छौँ, परिणाम त
होइन, जस्तै जुन स्वदेशमा टिकाउने होइन, यहाँले मलाई एकजना पनि यो ठाउँको व्यक्ति यो यसरी चाहिँ बसिरहेछ, यसले समाजमा यसरी रोजगार सिर्जना गरिरहेछ भन्ने कुरा यहाँले एउटा पनि उदाहरण दिन सक्नु भएन भने कसरी चाहिँ उपलब्धि हुन्छ भने मैले यहाँको कुरा हामीले श्रोताहरूले सुन्नु भएको छ पत्याउने होइन।
होइन, त्यो त एउटा होइन, त्यस्ता त सयौँ हजारौँ उदाहरणहरू छन् नि, होइन?
त्यो त ठाउँमा हुनुहुन्छ, यहाँ त यहाँलाई प्रत्यक्ष देख्नुभएको ठाउँमा हुनुहुन्छ, यहाँले भन्न सक्नु हुँदैन भनेदेखि सर्वसाधारणले कसरी पत्याउने बुझ्ने ठोस उपलब्धि बारेमा?
तपाईँ होइन, हामी देशका सयौँ पालिकाहरूमा उद्यमशीलताको कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईँको चागुनारायण नगरपालिकाको कुरा गर्नुहोस्, बुढा नीलकण्ठको नगरपालिका होइन।
होइन, गर्नुभएको छ, मैले रिजल्ट के दिनुभएको छ भनेको तालिम त भइरहेछ कि तालिम लिने लिइरहेछ, दिनले दिइरहेछ।
त्यसपछि ती युवाहरूले ब्याङ्कबाट लोन प्राप्त गर्नुभएको छ र आफ्नो गाउँघरमा उद्यम सञ्चालन गर्नुभएको छ। कैयौँ पालिकामा पालिका र हामी मिलेर चाहिँ तालिम सञ्चालन गरेका छौँ। त्यसपछि पालिका जवानी बस्तेको छ र त्यस आधारमा त्यहाँको युवाले चाहिँ ब्याङ्कबाट लोन प्राप्त गरेको छ। युवाहरूले क्रमशः तिरिरहेका छन्। हामीले चाहिँ यो गण्डकी प्रदेशमा चाहिँ एउटा रिटर्नी युवाहरूको चाहिँ एउटा चिस्यान केन्द्र स्थापना भएको छ। त्यो हाम्रै इनिसिएसन भएको। उहाँहरूले त्यसपछि थुप्रै युवाहरूलाई त्यहाँ चाहिँ स्वरोजगार बनाउँदै चाहिँ आफ्नो योजना र कार्यक्रम अगाडि बढाउनु भएको छ। जहाँ जहाँ हामीले पालिकासँग, प्राय हामी पालिकासँगको सहकार्यमै यो उद्यमशीलताको चाहिँ साथ दिने अभिमुखीकरण जुन आइएलओ सर्टिफाइड ट्रेनरको आधारमा, आइएलओको चाहिँ एउटा कोर्सको आधारमा सिकाउँछौँ। त्यो कार्य जति हामीले गर्न सकेका छौँ र गरेका छौँ त्यसले नतिजा दिएन भन्ने होइन, बिल्कुल दिएको छ र त्यसबाट काहीँ न काहीँ युवाहरू उद्यमी बन्नु भएकै छ।
हजुर
तर कुरा के हो भने त्यतिले मात्र पुगेन। ती युवाहरू जहाँ हामीले लगानी गऱ्यौँ उनीहरू बेनिफिटेडै छन्, लाभान्वितै छन्। तर त्यो बाहेकको अरू ठुलो युवाहरूको सङ्ख्या पनि छ जसतर्फ हामीले हाम्रो प्रभाव र कार्यक्रमलाई विस्तार गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। जति गऱ्यौँ त्यसले परिणाम दिएन भन्ने होइन।
उपाध्यक्ष, हाम्रो कार्यक्रम अहिले ब्रेकको पालो भएको छ। ब्रेक पछाडि हामी यही कुराकानीलाई निरन्तरता दिएर केही श्रोताको प्रश्न पनि हुन्छन्, सो बारेमा हामी संवाद गर्नेछौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपालबाट प्रत्येक दिन जसो दिनमा करिब 2000 युवाहरू मुलुकबाट बाहिरिएका छन् वैदेशिक रोजगारका लागि र त्यो सङ्ख्या चाहिँ घटाउन कस्ता खालको पहल गर्नुपर्छ, आवश्यकता के छ भन्ने बारेमा राष्ट्रिय युवा परिषदको उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग हामी संवाद गर्दैछौँ। उपाध्यक्ष, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हामी ब्रेक अगाडिको जुन छलफललाई निरन्तरता दिँदाखेरि चाहिँ यो जुन दैनिक 2000को सङ्ख्यामा हाराहारीमा विदेशी गएका युवाहरूको सङ्ख्या क्रमिक रूपमा घटाउनको लागि चाहिँ तत्काल गर्नुपर्ने सुधारको उपायहरू के देख्नुहुन्छ यहाँले?
हरेक दिन 2000 आसपासको चाहिँ हाम्रो दाजुभाइहरू बाहिर गइरहेको कुरा छ र यसलाई सम्पूर्ण रूपले जिरै गर्नुपर्छ भन्ने मान्यता त सही होइन, किनकि आजको खुल्ला चाहिँ विश्वमा कतिपय हिसाबले अन्यत्रको जाने आउने त चलि नै रहन्छ, तर हाम्रो तथ्याङ्क चाहिँ अलि डरलाग्दो छ। त्यसैले यसलाई रोक्नै पर्छ, घटाउनै पर्छ। र यसका निम्ति अहिले जसरी चाहिँ एसई पास गर्ने बित्तिकै, +2 पास गर्ने बित्तिकै नेपालभित्र भविष्य नै नदेख्ने, एक प्रकारले अन्धकार जस्तो देख्ने र बाहिर गयो भने मात्रै अब भविष्य सुरक्षित हुन्छ भन्ने खालको मनोविज्ञान जो भाष्य निर्माण हुन खोजिरहेको छ, यसलाई रोक्नका निमित्त चाहिँ हर तरहले सरकारले नै पहल कदमी लिनुपर्छ। यसका निम्ति तिनैवटा तहका सरकारले स्पेसिफिक ढङ्गले उमेर समूहका युवाहरूलाई लक्षित गरेर आफ्नो बजेटको महत्त्वपूर्ण हिस्सा छुट्याएर चाहिँ उद्यमशीलतामा उनीहरूलाई लगाउनु पर्दछ। बिना धितो बिना ब्याज लोन प्रदान गरिनु पर्दछ र सर्टिफिकेटको आधारमा समेत लोन प्रदान गरिनु पर्दछ। आकर्षक प्याकेजहरू ल्याउनु पर्दछ र त्यति गर्दा पनि नगई नछोड्नेहरूलाई पनि तालिम र सिपयुक्त बनाएर मात्रै, दक्ष बनाएर मात्रै पठाउनु पर्दछ। र कहीँ न कहीँ हाम्रो शिक्षा नीतिमा पनि खोट छ चाहिँ, त्यसलाई पनि हामीले चाहिँ सच्याउनु पर्दछ। हाम्रो शिक्षालाई श्रमसित जोड्न हामीले कमी गरेका छौँ र मलाई यी लगायतका प्रयत्नहरू गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, केही श्रोताहरूले प्रश्न टिपाउनु भएको छ। कृष्ण प्रसाद अधिकारी हुनुहुन्छ तनहुँबाट, उहाँले सोध्नु भएको छ, अपाङ्गता भएका युवालाई अहिलेको नेतृत्वले कसरी सम्बोधन गर्न सक्छ भनेर सोध्नु भएको छ। सायद उहाँको आशय चाहिँ यो जुन सिप विकास अथवा रोजगारीसँग केन्द्रित हुनु भएको हुनसक्छ।
हजुर, अपाङ्गता भएका व्यक्तिहरू राष्ट्रिय जीवनका अभिन्न अङ्ग हुन् र उनीहरूलाई उचित ढङ्गले सम्बोधन गर्नुपर्दछ। राष्ट्रिय युवा परिषदमा अपाङ्गता भएका व्यक्तिहरूको छुट्टै युवा सञ्जाल पनि छ। खेलकुद परिषदमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टै खेल चाहिँ सञ्चालन राष्ट्रिय स्तरको गरिनुपर्छ भन्ने कुरा पनि नीतिगत रूपमा अस्ति भर्खरै निर्णय भएको छ र राष्ट्रिय युवा नयाँ नीति जारी हुँदैछ, त्यसमा पनि अपाङ्गता भएका व्यक्तिका सवालहरूलाई प्राथमिकतापूर्वक अगाडि बढाउने दिशामा काम भइरहेको छ। यसलाई कुनै हालतमा छुटाउनै हुँदैन यो विषयलाई।
अब हिजो मात्रै खेलकुद मन्त्रीले भन्नुभयो अनुसार अब 1-1.5 महिनाभित्रमा जारी हुने सम्भावना देखिन्छ होइन, राष्ट्रिय युवा 2081।
हजुर, धेरै कामहरू भइरहेका छन् र व्यापक स्टेक होल्डरहरूको अन्तिम सल्लाह सुझाव पश्चात राष्ट्रिय युवा नीति 2081 चाँडै नै जारी गर्ने हिजै मात्र मन्त्रीज्यूले उद्घोष गर्नुभएको छ।
हजुर,
हामी सबै त्यसमा लागिरहेका छौँ।
धनकुटाबाट तुलसीपुरी र सुनसरीबाट श्याम खतिवडाले एउटै आशयको प्रश्न सोध्नु भएको छ। सरकारले नवप्रवर्तनको जुन यो स्टार्टअपको कार्यक्रम ल्याएको छ तर सबै सहर केन्द्रित मात्र छन्, यो दुर्गम क्षेत्रमा लैजान सक्ने अवस्था किन आएन भनेर सोध्नु भएको छ उहाँहरूले।
सरकारले ल्याउने कार्यक्रम एउटा कार्यविधि भएपछि सार्वजनिक सूचना हुन्छ, सार्वजनिक अपिल हुन्छ र त्यस आधारमा चाहिँ कतिपय अब सबैले चाहिँ एउटा प्रक्रिया पुरा गरेर आउने हो। यदा कदा त्यसलाई उचित मात्रामा ध्यान नदिँदा पनि दूरदराजका साथीहरू छुट्ने गर्नुभएको छ एकातिर, अर्कातिर फेरि दूरदराजलाई नै लक्षित गरेर स्पेसिफिक भएर पनि त्यस खालका कार्यक्रमहरू प्राथमिकता दिएर पनि सञ्चालन गरिनु पर्दछ। त्यसो हुन सक्यो भने त्यसको सन्तुलन मिल्छ र त्यस हिसाबले चनाखो पनि हुनुपर्ने आवश्यकता छ चाहिँ दूरदराजका मानिसहरू, युवाहरू र सरकारले पनि प्राथमिकतापूर्वक अलग्गै पनि सञ्चालन गर्नुपर्छ। हामी त्यसतर्फ लाग्छौँ।
अब यहाँ त समग्र युवाकै प्रतिनिधित्व अथवा लिडरै हुनुहुन्छ होइन, युवाको नेताकै रूपमा हुनुहुन्छ राष्ट्रिय युवा परिषदको उपाध्यक्षको रूपमा चाहिँ। यो 1 करोड 24 लाख हाराहारी जनसङ्ख्या युवा छन् हुन्छ, तर यसको एक तिहाई त विदेशमै छन् होइन, दुई तिहाई मात्रै नेपाल छन् भनेर अर्को तथ्याङ्क पनि छ। यो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क हो यो केही समय अगाडि। अब यहाँको कार्यकाल बाँकी छ अब 1.5 वर्ष, 1.5 वर्षको अवधिमा चाहिँ उपलब्धि हुने कुराहरू, ठोस आधारहरू के के हुन सक्छन् सरकारबाट? यहाँ त जुन समन्वयको भूमिका हुनुहुन्छ, के के देख्नुहुन्छ?
हजुर, अब बाँकी अवधिमा हाम्रो जोड चाहिँ एउटा त अघि नै हामीले चर्चा गऱ्यौँ, युवाहरूका नयाँ आकाङ्क्षा, नयाँ समस्या र नयाँ मागलाई सम्बोधन गरेर त्यसको समाधानको मार्ग पहिल्याउने गरी राष्ट्रिय युवा नीति 2081 हामी चाँडै जारी गर्छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा युथ भिजन 2025 जो 2015मा आएको थियो र अब 25मा त्यसको चाहिँ अवधि सकिन्छ। त्यसैले यसलाई व्यापक समीक्षा गरेर पुनरावलोकन गरेर अब अर्को 10 वर्षको लागि नयाँ युथ भिजन, किनकि त्यो युवा नीतिलाई कार्यान्वयन गर्ने डकुमेन्ट हो युथ भिजन चाहिँ, र नयाँ युथ भिजन 2025लाई पुनरावलोकन गरी नयाँ युथ भिजन अर्को 10 वर्षको लागि ल्याउने हाम्रो दोस्रो प्रयास र प्रयत्न हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, नेपालमा अहिले 7वटा केन्द्रमा राष्ट्रिय युवा परिषद छँदैछ। 7 मध्ये 3 प्रदेशमा प्रदेश युवा परिषद लुम्बिनी, सुदूरपश्चिम र बागमतीमा भयो। बाँकी 4वटा प्रदेशमा पनि प्रदेश युवा परिषद गठन गर्ने। त्यति मात्र होइन, 753वटै पालिकामा युवा सशक्तिकरणका निमित्त स्थानीय युवा परिषद गठन गर्ने हाम्रो अर्को तेस्रो जोड र प्रयत्न त्यहाँनिर हुनेछ। चौथो कुरा, हामीले अघि तिनै तहका सरकारहरू मार्फत स्पेसल युवाहरूलाई सम्बोधन गरेर चाहिँ यो सहज रूपमा सबै बेरियरहरू हटाएर चाहिँ झन्झट नहुने गरी, इरिटेट नहुने गरी युवाहरूलाई चाहिँ सहुलियत कर्जाको क्षेत्रलाई चाहिँ केन्द्र बिन्दुमा राखेर त्यसका निम्ति अलग्गै ब्याज अनुदानको चाहिँ एउटा ठुलो बजेट निर्माण गरेर चाहिँ युवाहरूलाई उद्यमी बनाउन सहज बाटो निर्माण गर्ने हाम्रो अर्को प्रयत्न हुनेछ। र त्यो सँगसँगै हामीले फेरि अर्कातिर युवाहरूको लिडरसिप डेभलपमेन्टमा पनि उत्तिकै युवाहरूलाई नीति निर्माणको तहदेखि कार्यान्वयन तहसम्म जति युवाहरू छन् देशमा त्यति नै युवाहरू सहभागी हुनुपर्छ भन्ने हो। तथ्याङ्क हेर्दा स्थानीय तहमा 41.14% जनप्रतिनिधि निर्वाचित हुनुहुन्छ, यो राम्रो कुरा हो। तर प्रदेशमा 20% हाराहारी, प्रतिनिधि सभामा जम्मा 12% हाराहारी मात्रै जनप्रतिनिधि 40 वर्ष मुनिका युवा हुनुहुन्छ। जति प्रतिशत युवाहरूको मुलुकमा उपस्थिति छ, राज्यका हरेक निकायमा त्यति नै प्रतिशत युवाहरूको सशक्त उपस्थिति गराउने कुराले मात्रै अब युवा मैत्री शासन, युवा मैत्री नीति र युवाका आवाजहरू ठिक ढङ्गले सम्बोधन हुन्छ भन्ने हामीलाई लाग्दछ। त्यस कारणले त्यो दिशामा पनि हामी काम गरेर अगाडि जानेछौँ र यिनै विषयमा हामी केन्द्रित भएर बाँकी अवधिमा जोड गर्नेछौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि कान्तिपुर एफएम र रमेशजीलाई म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत। हामीले उहाँसँग चाहिँ युवा पुस्तालाई स्वदेशमै टिकाउने र यो जुन 2 दशकको अवधि भनिन्छ नेपालमा जनसाङ्ख्यिक लाभ लिने समय, यो समयमा चाहिँ त ठ्याक्कै लाभ लिनलाई के गर्न सकिन्छ भन्दाखेरि उहाँको आशय चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा नतिजामुखी काम नभएसम्म यो अवस्था आउँदैन भनेर उहाँले भन्नुभयो। तर समस्या के छ भनेदेखि सङ्घ, प्रदेश र स्थानीय तहको तिनटै संयन्त्रलाई बाँध्ने कानुन नेपालमा अहिलेसम्म बनेको छैन भनेको यो पनि एउटा चुनौतीपूर्ण देखिने अवस्था छ। हाम्रो कार्यक्रममा चाहिँ मोरङबाट रेवत आचार्यले सोध्नुभएको प्रश्न चाहिँ हामीले कार्यक्रमको दौरानै सम्बोधन गरिसकेका थियौँ। यसका साथै कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी भोलि फरक प्रसङ्गका साथमा आउनेछौँ। आज न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।